माइजू, खै सुँगुर काट्ने हो कि होइन? ए।
बढी भएर 1000 थपिदियो। आयो नि।
आयो काकी, आयो, लु खुसी मान्दै।
किन त दिदी नखाने?
होइन, अब यहाँबाट मासु लिएर, ए घोडा बाटोमा रहेछ हौ। 6 केजी।
खोइ हाम्रो घोडा फेरि ल्याउनु।
अब हतारमा पानीमा यस्तै हो नि अब। हेलो, हाई, नमस्ते, welcome back to this YouTube channel. आज नयाँ भिडियोको साथमा म आइसकेको छु। आज चाहिँ यस्तो हुस्सु लाग्यो हाम्रोतिर होइन। अहिले त पानी परेको परेकै छ दर्शकवृन्दहरू। तपाईँहरूकोतिर के कस्तो छ है, ब्याकग्राउन्डमा तपाईँहरूले देख्न सक्नुहुनेछ। यस्तो भ्यू एकदम पानी परेर हैरानी छ हौ दर्शकवृन्दहरू होइन। अनि यो रोड बनाउँदै गरेको यहाँ एकदम हिलाम्मे छ रोड बाटो पनि। सो हाम्रोतिरको वेदर यस्तै छ दर्शकवृन्दहरू। तपाईँहरूकोतिरको के छ कमेन्टमा हामीलाई लेखिदिनु हुन अनुरोध छ। हाम्रो भिडियो के कस्तो लाग्दैछ तपाईँहरूलाई होइन, सो त्यसको पनि हामीलाई जानकारी गराइदिनु हुन अनुरोध छ। सो कमेन्ट बक्स खुल्लै छ तपाईँहरूको लागि भनेर। अनि अहिले चाहिँ हाम्रोतिर एकदमै यो साकेलाको माहौल थियो। अब चाहिँ लगभग लगभग इन्डिङ हुँदैछ। आजबाट लगभग इन्डिङ हुन्छ। आज स्याटरडे मैले भिडियो सुट गर्दैछु यो होइन। आज भोजपुर बजारमा एकदम ठुलो साकेला थियो, हामी चाहिँ जान पाइएन, कारण चाहिँ वेदर यस्तो छ कि होइन। सो अरूको भ्लगमा आउँछ होला सायद, हाम्रोमा चाहिँ अब आएन भन्दै भिडियो हेर्दै गरौँ ल दर्शकवृन्दहरू। यता हाम्रो साहेबुङ छ। हेलो साहेबुङ।
हाई।
के छ हौ ड्युटी जहिले?
यो चारो काट्ने।
चारो काट्ने हो?
हजुर।
ल हाम्रो साहेबुङको चारो काट्ने है ड्युटी जहिले।
बाबा चाहिँ ऊ मामु चाहिँ कि उमा जानुहुने कि नजानुहुने?
मामु चारो खोज्नु।
चारो खोज्नु जानुहुने?
ल बस्दै गर्नु।
हुन्छ, जान्छु म।
कहाँ हामीले चाहिँ पकाइदिनु परेन त, भरे खानु पऱ्यो नि। ल दर्शकवृन्दहरू, म चाहिँ लागेँ मासु लिनलाई, यत्रो डोका बोकेर है, डोकामा ढोक्रो बोकेर। ओ भाइ, यो मासु लिनु लाग्यो है।
तरकारी त आइपुग्दैन होला हौ अहिले त भाइहरूलाई त।
भाइहरू सुन्दैन, भाइहरूलाई त आइपुग्दैन। हाम्रो सकिला चाहिँ यहाँ कपडा धुँदै रहेछ है।
नानी बाबुको यहाँ।
के गर्दैछन् हौ?
छोराछोरीको मर्निङ साथीहरू, छोराछोरीको यी बेड कभरहरू, ड्रेस, आज शनिबार है, ड्रेस धोइदिनु पर्यो नि त छोराछोरीको।
हेलो म्याडम। शनिबार। ल ठिक छ, ल गर्दै गर्नु।
ओके।
हामी लाग्यो।
ल ल, बाई बाई।
ल दर्शक बन्धुहरू, भिडियो हेर्दै गर्नु होला। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु न अनुरोध छ होइन। हामीले जसले माया गरिदिनु भएको छ उहाँलाई स्पेसल्ली thanks भन्न चाहन्छौँ। जो जो न्यू अडियन्स जोडिँदै जाँदै हुनुहुन्छ उहाँलाई पनि thank you नै भन्छु होइन, किनकि हामीलाई माया गरिदिनु भएर हामी यहाँसम्म आइपुगेका छौँ। हामीले डेली भ्लग गर्ने जोस जाँगर हामीमा आएको छ भन्दै म ऐसेलु खाँदैछु यहाँनिर चाहिँ। मजाको यार ऐसेलु त। हैट हेर्नु न यो ऐसेलु। आइ, आइ। काँडा त कता हो? अमृत खाँदा पनि त्यति मजा कसले पाउँछ हौ। यस्तो ऐसिलो हुन्छ कि दर्शकवृन्दहरू। पानीले गोल्ला जस्तो छ। सो गाउँघरको एकदमै natural and organic video. Keep watching, don't forget to subscribe our YouTube channel. Keep continue watching. ल यस्तो छ है रोडको हालत है। आम्मामामा, के गर्नु र यस्तो बाटोमा है हिँड्दैछौँ दर्शकवृन्दहरू। अब यो बाटो कहिले बन्ने? यता तलतिर हेर्नुहोस्, क्षति भएको मकैबारी दरेम दरेम त हैट दरेम दरेम बनाइगयो नि हो। तल हाम्रो सञ्जीव जिनाको घर, हाम्रो मणिराज कान्छोको। म चाहिँ हाम्रो यो माइजूको घर आइपुगेको छु। उहाँ माइजूले काट्नुहुने सुँगुर चाहिँ। माइजू, खै सुँगुर काट्ने हो कि होइन? खै अरू साथीहरू चाहिँ नि? बाटै झरौँ न यसै। अत्तेरिका, हाम्रो माइजूको घर जाने, अहिलेसम्म सुँगुर काट्नु भएको छैन, कति बेला काट्नु हुने हो। म चाहिँ यता छु है, ढाका टोपी सोपी लगाइयो नि त। अब चाहिँ चिसो छ, एकछिन हामी पानी थोरै पनि छल्छ भनेको गर्मी पो हुने रहेछ। आमामा, तिरपाल त यता सानो उडाउनु भएन त। ए बुढा मान्छे, खोइ ल बाघ बुढा। ए हेत्तेरिका, ज्वाइँले घोडा पनि यहाँ ल्याउनु भएको रहेछ मासु लानु। पनि हरियो काटिसक्नु भएको छ त।
यो त ऊ हिजो चाहिँ टनल बनाउनुको लागि।
फेप्सो रहेछ तर।
होइन, यो त बस्तीलाई दिँदा हुन्छ।
सक्नु भएको छैन माइजू?
के को गहुँ काट्नु?
लु सक्नु न, छिटो जाउँ। ल अब चाहिँ हामी फेरि सुँगुर काट्ने घरमा जाँदैछौँ। तिनजना मात्रै भइएछ, अब तिनजनाले कति बेला
छिटै हुन्छ हौ त्यस्तो बेला।
अब एउटा फिला चाहिँ म लगेर जानु पऱ्यो, अरू चाहिँ ज्वाइँलाई सबै।
फिला लाने? किन फिला?
के गर्नु त अब, त्यहाँ कल सबै जोखिन्छ त, ढिलो हुने भयो त नि।
एकाचोटि जोख्नु ढक बनाएर।
हो, डिजिटल छ भने।
जताततै झार बेचेर 200 भन्दा माथि बिरुवा।
यो सुँगुरहरू चाहिँ पाखैभरि छ त सुँगुर खोर त नि। ल सुँगुर काट्ने घर यही हो, आइपुग्यौँ हामी चाहिँ। सुरेन जेठाले ऊ चाहिँ डह्रो फलायो कि यहाँ आँप चाहिँ पहिले फल्दैन थियो है लेख भन्थ्यो, अहिले त बेसी भयो निस्केर फल्दैछ यो पनि। के के रोपेको रहेछ बुढो मान्छेले त्यो त बोजूहरू। आउँदा त अर्को पदम चाल कि के भन्ने पनि।
पदम चाल।
यति साह्रो।
ऊ पनि
के दामी हो धारा, यस्तो दामी पाखमबेतहरू दर्शकबिन्दु हेर्नु त है। औषधि दामी औषधि हुन्छ नि दर्शकबिन्दुहरू, जिउ दुखेको बेला खानुपर्ने। यति मजाले फस्टा गर्छ यत्रो यत्रो पाती। यत्तेरी हो। नानी अब यहीँ बस्ने? खै सुँगुर काट्ने? खै बाबा चाहिँ नकाट्ने, डर लाग्यो। ल हाम्रो काका काकीको घर। खरायो ख त यहाँ पो रहेछ त नि। आइज आइज, खरायो ख त नि।
चारो त आज दिएको छुइनँ, काट्ने भन्छ त।
यही हो सुँगुर चाहिँ।
माथि तालामा।
ल ल दर्शकवृन्दहरू, हामी चाहिँ यहाँ सुँगुर काट्नलाई एकदमै रेडी भइसकेका छौँ होइन। अब त्यो सुँगुर बनाएर चाहिँ तपाईँहरूलाई होइन मासु सासु रेडी गर्नुपर्नेछ। अनि हाम्रो ज्वाइँले लानुहुने रहेछ, म पनि अलिअलि लानुपर्नेछ। सो भिडियो हेर्दै गर्नु होला होइन। त्यहाँको चाहिँ त्यो कम्युनिटी गाइडलाइनभित्र पर्छ, सो that मैले त्यो देखाउन सकिनँ है। सो एकदम नेचुरल अर्ग्यानिक कन्टेन्ट हो हाम्रो गाउँहरूको, तपाईँहरूले ज्यादै मन पराउनु भएको यो कन्टेन्ट हो। तर डिटेलली देखाउन चाहिँ त्यही रहेछ क्या, यहाँनिर कम्युनिटी गाइडलाइनभित्र रहेर भिडियो गर्नुपर्ने भएको हुनाले सो सबै सिनहरू देखाउन नसकिने, त्यही भएकोले गर्दाखेरि कति सम्भव हुन्छ त्यतिसम्म भिडियो हेर्दै गर्नु होला है दर्शक मित्रहरू। आँपहरू फल्याएर छ है, चाइनिज आँप भन्थ्यो। यस्तो तरिकाले हाम्रो जेठो दाइले लाउनु भएको रहेछ छाना। चारो पकाउने ठाउँ हाम्रो काकीको। ल सुँगुर त आइसक्यो यहाँ है हाम्रो ज्वाइँले। ल है सुँगुर दर्शकवृन्द आइसक्यो, यता चाहिँ बनाउँदै हुनुहुन्छ साथीहरूले। घिउ कुमारीको बिरुवा रहेछ दर्शकवृन्द, यहाँनिर काटेको ठाउँमा लाउने। के छ हौ खबर जानेको? मासु ल्याउन आउने अन्त देमाहरू सालासी बानिँदो रहेछ टोङमा चाहिँ। ए त बेरी टोक्टिन होला नि। ल अब चाहिँ हामी यहाँ मासु बनाउँदैछौँ, यहाँ साथीहरूले बनाउँदै हुनुहुन्छ होइन। देखाउन चाहिँ अलिकति गाह्रो छ। अब त्यो बनाइसकेपछि भरे हामी भिडियो देखाउनेछौँ है, हेर्दै गर्नु ल। अब चाहिँ यस्तो दामी मासु बनाएपछि तपाईँहरूले डिस्प्ले। म पनि आइवरी फर्केको हो।
चित्रा त हामी ल्याइहाल्छौँ नि।
फुल त यस्तो दामी देखियो।
ऊ नै देखिँदैछ। डन्ठी डढीको नि अघि। सेतो भएकोमा त हुन्छ।
यहाँ चाहिँ झन् लागेन।
लु चल्छ।
गजब गजब।
अब भरे हुम्काउनै पर्छ।
म के गर्छु अचानक पनि।
म त बिरा लिएर आउँछु। ड्याममा बिरामा बस्छ।
पिरा
जम्मै मोटिन्छ, म मात्रै जिन्दगीमा मोटिनँ।
बाजेले पुग्छ मलाई।
मासु त 65 किलो।
खेतन पनि आउँछ नि अहिले। अब यो मासु लिएर जानु पर्छ।
20,500मा, 19,500मा किनेको, फेरि बढी भएर 1,000 थपिदियो।
कतिखेर? कहाँको म?
आँखामा पसेर सिर्रै गयो।
है?
के भरे चाहिँ आँखामा पस्यो अरे? ए पैसा आयो भनेको त आकाश र भुइँ नै चिन्दैन।
अब आउँछ, आयो नि।
उचाल्न त
त्यो त लाउनुपर्छ त्यो त।
दाजु कुखुरा खेद्नु नै तपाईँको त मासु चोकेर खाइदिन्छु एक टुक्रा।
भयो भयो, कान्छीले भनेको ठिक भयो। थोडा थोडा युङ्छ यसको भाग। यो यसो गर्न यसको हो।
आउँछ कान्छा साइला।
अब यिनीहरू त ठुल्ठुलो एउटै पुग्ने बनाउनु भएछ ज्वाइँले।
ल होस् न त, एउटा किलो।
के भयो काकीले धुवा लगाइदियो जेठा? यानकलमा उनकै होला नि।
सकियो है।
सकियो।
हात धोएर म 19 केजी, ए 19 सिला।
के भयो त? मैले गर्ने गल्ती गरेँ।
मैले मासु 1 केजी।
कोङ्सा त एक गर्ने सकियो।
सबै 40 केजी। आन्द्रा चाहिँ नजाउने है।
हजुर।
आन्द्रा घरकै भन्थ्यो।
अन्त त
सासु आमाले त अस्ति लगेको लान्छ होला नि, भरे आउँछ होला लिनु।
काकीले त अस्ति पनि लानुभएको।
मासु ल।
लाने हो भनेर लानुभएको काकीले त आन्द्रा र
आन्द्रा चाहिँ कसरी किलोको?
200मा लगेको अरे। सबै आन्द्रा 200मा लगेको अरे। अहिले सबै लानु हुने।
अनि यति
घर घरै पुऱ्याउनु सकिँदैन।
यति
के गर्नु?
यति
अब नानीसँग है पर्सि दाजुले नलानु हुने बिखेतिर।
के?
मासु।
के लाने?
लानु नि यसो। त्यो ढुङ्गा त्यही है।
तपाईँले लाने कति केजी भयो ज्वाइँ जम्मै?
जम्मा यहाँ तपाईँको 6 केजी होइन? 6 केजी, देमाको 7।
8 9 केजी।
9।
9 केजी बाहेक 10 केजी रहेछ, 30 केजी रहेछ तपाईँले।
अलिक बलियो चाहिँ लान्छु।
हेरेर।
ए छैन बलियो।
ठिक छ।
यस्तै हो नि, यसलाई बलियो पनि भन नि।
यो त ठिक्कको हो खाने मासु त।
यस्तै खाने।
होइन।
जाँदा पल्लो घरमा पल्लो हाम्रो
हुँदैन।
हँ? के खालको रहेछ?
चित्त लाग्ने।
ठिक हो, काम गर्दा गर्दा टोपी पनि बाङ्गिएछ हौ। ल दर्शकबिनहरू, हामी चाहिँ सुँगुर पनि काटिसक्यौँ होइन। जम्मा जम्मी 40 केजी भएछ आज चाहिँ। यहाँ ज्वाइँले लानुभयो 30 केजी, मैले 6 केजी। 6 केजी 30 छ 36 37 38 39 40, ठ्याक्कै ल 10 केजी बाहिर गयो तपाईँको है। 10 केजी बाहिर गयो ल। मजाले कसै घोडाले बोकाउने अब यो। नेपाल बाजे कता गयो? अब त्यहाँ मेरो छाता र ऊ छ भन्दै थियो कता?
जाउँ न त्यहीँ।
ए त्यतैबाट जानु।
ए घोडा त्यत्रो छ नि।
भरेसम्म एकछिन हेरेर
ल पैसा दिइराख्नु पऱ्यो मेरो चाहिँ यहाँनिर हाम्रो काकीलाई। आयो काकी आयो, लु खुसी मान्दै हाँस्नुहोस् न। 6 केजीको ल काकी हो, 6 केजीको चाहिँ काकी, अब अरू 34 केजीको बाँकी उहाँले दिनुहुन्छ।
गर्नु ल
केजीको म
2400 रुपियाँ त।
ल ल
अनि मेरो चाहिँ ऊ चाहिँ
खै
तपाईँको 2 केजी भयो।
खै यता दिनु न, म दिन्छु लु। यहाँ 2 केजीको आयो काकी, 800, 200 फिर्तै दिनुहोस् लु।
ल, अब यहीँबाट झिकेर दिनु पऱ्यो नि।
2 केजी भनेपछि 32 केजीको आयो आउने भयो अब।
ल
ने लु लु लु, अँ आएको पैसा त राखिहाल्ने हो नि।
अब आएको त राख्नु पऱ्यो नि त नि, राखी पो हाल्ने।
अब 32 केजी बाँकी रह्यो होइन त्यसमा?
32 केजीको
ल ल लु सबैजना पस्नु है भित्र फेरि।
32 केजीको
ल, हिँड हिँड जाउँ। ल अब छोप माछा खानु पर्छ नि त।
अरूभन्दा पनि मैले मागेको चाहिँ दिइहाल्नुहोस् न।
ल हिँड नानी, हिँड हिँड हिँड, लु छोप माछा खानु। ल आउनुहोस् ज्वाइँ, कुखुराले खाओस् एकछिन। ल जाउँ नानी, मासु खाने होइन? ए सिममा होइन होइन, ल हिँड, म गम्बुट फुकाउनु पऱ्यो।
मम्मी भेट्नु जाने रहेछ।
अँ मम्मी भेट्नु जाने रहेछ।
ल
ए अँ डाबेला खै ल।
हो माग्दै दिएको होइन, मागिदिएको
अनि अर्को कान भनेको त माथिकै कान दिएछ साइलाले।
तलको चाहिँ मागेको के हो?
ए काम रहेछ हौ।
ए होला
अन्त साइलाको त्यही मागिदिन्छु भनेको के?
भर्खरी रहेछ ल हाम्रो बाँगा कुकमेन त।
यसको माग्ने बेला भएको साइलाको माग्ने बेला भएको छ।
हजुर दिल साइलाले। अँ यो छोप माछा पाक्दैछ यहीँ। चिया नबनाउनु कान्छी कोही पनि खाँदैन। यहाँ चिया खाने मान्छे छैन, मासु भयो भन्छ।
यहाँ
धुवा भयो।
राख्नुपर्छ ल।
मासु
कम्ती पनि हातले खानु।
मासु त धेर पो भयो के हो यो त।
किन त दिदी नखाने? साइली पनि नखाने भन्छ। साइली त तल बनाउनु गएको, त्यसरी नखाएको होला नि।
खाऊ है खाऊ मासु।
होला। त्यो ऊ बनाएपछि त खाइँदैन कोही पनि। चम्ची छैन हातले खानु अब। के हो त्यस्तो चम्चीहरू?
बनायो होला।
अँ दिदी, म त साबुनले हात धोएर पनि गनाउँछ र। एक दुई पिस खाऊ साइली।
बदिदी नखानु।
गम के गम खा मम्मी।
जाँड खानुहोस् त दिदी।
मासु मिठो भयो। अघि सघाउनु आऊ भनेको त्यसरी। खै भान्जीले खानुभएको यता? ए आमामामा, हिजो बेलुका किन रुको कि पर सुतौँ भन्दाखेरि किन रुको नानी? लु खाउँ खाउँ।
कति बेला आइपुग्यो लिनु जेठा?
आधा रातमा हाम्रो माइजूको त के
साँझमा यहाँ छिरी अथवा साँझदेखि आएको भन्दै अनि धन्दा गरेर नानी लिनु जाने भन्दै थियो।
भात पकाएर खाएर आएर छ नि। ल दर्शकबिनहरू, हामी चाहिँ मासु ढोकामा बोकेर पनि लागिसक्यो होइन। अब चट्ट पारेर 5 केजी मैले लाँदैछु, 5 केजी। टोपी सोपी भाङ्गिने गरी पानी पऱ्यो है। जम्मा 40 केजी थिएछ।
ल ल
है बुढो मान्छेले खतरा लानु हुँदैछ है मासु।
अब झर्दैछु पो म पनि।
सो लोकल एन्ड अर्ग्यानिक मासु लगेर अब चाहिँ चट्ट होइन मासु पनि खाइयो। अब लाग्यो उकाली। उकालीमा पनि हजुर मोटर गुड्दो रहेछ।
ल ल लाग्नुहोस्।
जेठोले हेर ममुरी जताततै राखेको एउटै छैन कि हो। त्यहाँ मेरो छाता र ऊ हेरौँ नै ज्वाइँ कता छ नि, प्लास्टिक छ भन्दै थियौ। हामी चाहिँ फेरि
कता गयो?
यसो हेर्नुहोस् नै कता कुन चाहिँ हो नि। के छर्क्यो सबै अनुहारभरि। ए यो पनि होइन हो छाता त हाम्रो त।
यो त्यही दिवसमा भएको नि दिदीले त्यो काम गर्नेको।
घाँस काटिदियो। औ औ
ए ल म चाहिँ घर लाग्दैछु होइन। अब यहाँबाट मासु लिएर ए घोडा बाटोमा रहेछ हौ। ज्वाइँले यो घोडाबाट मासु चढाएर लानुहुने अरे क्या। यहाँ चाहिँ घोडा चाहिँ दर्शक बिनरी हेर्नुहोस् त, यो घोडामा लात्ताले हान्छ कि के हो भाइ, लात्ताले अलि उता जा, डर पो लाग्यो। ए यता आइज, यता आइज, आइज आइज भाइ, आइज आइज। ल ल अब चाहिँ लाग्यो होइन, घोडा पर उ बस्यो, लात्ताले हान्छ भनेर डर लाग्यो कि दर्शकबिनहरू। सो आज चाहिँ मासु डोकैबाट ल्याइँदैछ है। त्यहाँ छाता पनि छोडेको थियो हाम्रो नानीहरूको यसो अस्ति, त्यहाँ लगेर जाँदैछु। अब रोडकोबाट जानुपर्ने छ यहाँबाट है। कस्तो छ पहिरो भत्केर अप्ठ्यारो छ भन्दैछ धेरैले। अब सायद सकिन्छ होला बिस्तारै, हेरौँ कस्तो छ बाटो। सो भिडियो हेर्दै गर्नु होला है, पानी परेर हैरानी छ। हाम्रो गाउँको बाटो यस्तो छ है दर्शक बन्धुहरू। रोडमा आइपुगेकोमा चाहिँ तलतिर भर्खर ड्याङ ड्याङ बनाउँदैछ साथीहरूले, कहिले खनिसक्ने हो। ल उकालीमा मासु बोकेर गइँदैछ क्यारा। दामी देखिँदो रहेछ हौ भिडियोमा त, तर त्यो पस्दा पो मजा हुन्छ त। खौला त प्लात्त पानी, आकाशमा पानी पर्न लाग्यो। आज दिनैभरि बिताइयो है। सुँगुरको मासुमा फल्केर भन्ने गीत जस्तो सुँगुरले यस्तो सोलिङमा त हेर्नु यति हिलो छ। यो चाहिँ खास पहिला पुरानो सोलिङ हो कि दर्शक बिन्दुहरू, यस्तो मजाले बसेको छ नि। यो चाहिँ नचलाउँदाखेरि ठिक हुन्थ्यो है, तर अब के गर्छन् साथीहरूले। औ यहाँ त कस्तो दामी यार, पानी पर्यो हो, पानी पर्यो, यस्तो पानी परेर यस्तो त छ है खाल्टा र खोल्टी। कत्रो कत्रो ढाड छ हेर्नु त है, बाफरे। चेसिस ठोकिएर ट्र्याक्टरको भन्न तान्दैछ। है पुग्यो है बल्ल बल्ल। ल दर्शकबिनहरू घर छेउमा आइपुग्यो। अब चाहिँ हाँसो ल्याएर छाता साता ओढेर हाँसुले हैरानी पार्यो। पानी के साह्रो परेको। मासु आयो ल भाइ, मासु आयो। के गरिँदैछ?
काट्यो?
नकाटी अहिलेसम्म अनि बसिन्छ त।
कतिजनाले काटेको?
तिनजनाले नि र त नि। समाउनु समाउनु समाउनु।
कति ल्याउनु हौ मासु त यति छ त नि, निकै नै छ।
6 केजी।
खोइ हाम्रो ओडा फेरि ल्याउनु भएन।
एउटा आरतीकोमा अरे।
ए
के गर्दैछ नि लामो निको हुँदैछ?
हजुर, ए के कसलाई हो?
ए हजुर, के छिटो अघि सकिने अहिलेसम्म त के हो त्यो चाहिँ बाँड्ने ल।
ओइ झिँगाले मोतिसकेको छ त हौ। कस्तो खालको मासु ल्याउनु भयो, हड्डी मात्रै छ त हौ।
अब हतारमा पानीमा यस्तै हो नि, अब के गर्नु।
कुकुरको मासुमा हड्डी आयो भने त घाटा भयो।
अन्त झिँगाले फेरि हगेर हेर्दै यतै भरि हौ।
ए कति छिटो रहेछ झिँगाले त, भित्र हामी गर्दा गर्दै
आमा हौ, थोरै हगेको हेर्नुपर्छ सबै।
धोएर।
यो कति 2 केजीको लिएको सबै छैन,
तल्लो चाहिँ एक ठाउँमा छ 4 केजी, त्यो चाहिँ 2 केजीवाला।
म त आँखै लागेन है 6 केजी मासु त छ्या।
ठुलो रास हेर्ने बानी त्यस्तै त नि। अर्को सो आयो कि होइन?
छोरा लिनु पठाएको छु।
ए ल बनाउने।
अब यसलाई धोएर
ल दर्शकबिनहरू आज मासु ल्याइयो है, थाकियो पनि दिनभरि, हैरानी पनि भइयो। तिनजनाले बल्ल बल्ल निकालेर फेरि त मारेको छैन, अर्को चाहिँ निस्केर उम्केर त्यसलाई लाउँदा पो त झन् साह्रो दिन बितेको त नि।
नभए ए यत्री
के गर्नु र, त्यस्तै हो नि जिन्दगी होइन भन्दै आज भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु दर्शकबिनहरू।
लु यहाँनिर उ गरौँ।
ल आजलाई यति नै, bye bye, good have nice day. Next part हामी बनाउनेछौँ त्यो है मासु।